सुरु गरौँ।
ल ल,
यो ठाउँ हाम्रो दोलखा जिल्लाको कालिचोक गाउँपालिका वडा नम्बर 2 अन्तर्गत बाबरे सिस्लेरीको माथि कामी भस्मे भन्ने स्थानको रमणीय स्थान हो। भन्ने के भन्ने अरू अलि थप।
यो ठाउँ धेरै रमणीय छ। पहिले यो स्थानमा अलिकति जङ्गल थियो, अहिले चाहिँ अब यो जङ्गललाई चाहिँ अलिकति यो डोजरले अलिकति फडानी गरेछ। अब यो स्थानमा अलिकति धेरै रमणीय नै ठाउँ मान्नुपर्छ। सललल बाटो छ यहाँ खनेको छ।
देख्दाखेरि नि जाउँ जाउँ लाग्ने स्थान यो, हेर्दाखेरि नि आइहालौँ गइहालौँ हेरिहालौँ भन्ने ठाउँ स्थान यो। हामी सबैलाई देख्दा आइहालौँ जस्तो कसलाई लाग्दैन पो।
यो स्थानमा यस्तो यस्तो छ। तपाईँहरू यो स्थानमा पनि घुम्न यसो आउन सक्नुहुन्छ।
पहिलाको कामी भस्मे अहिलेको कामी भस्मे कति फरक, लौ हेर्नुहोस्।
हजुरहरूलाई यो हेरेर यसो प्रतिक्रिया दिनुहोला। यो ठाउँ अत्यन्त सुन्दर जङ्गल हो यो। हरियो वन नेपालको धन त्यसै भनेको होइन यो एरियामा।
यसबाट वरिपरिका जङ्गलका दृश्यहरू पनि हामी पर पर वारिपारी
वरिपरिका सबै दृश्यहरू चाहिँ हामी यहाँ भिडियोमा कैद गर्नेछौँ, तपाईँहरूले यसो हेरिदिनु होला।
कहाँ कहाँको स्थान तपाईँहरू देख्दैखेरि पनि चिन्न सक्नुहुन्छ।
देख्दाखेरि नि मोह छ, लोभ लाग्दो छ ठाउँ एरिया। तर ठुलो जङ्गल थियो पहिला, तर यो जङ्गललाई चाहिँ अलिकति डढेलो पनि लागेको छ यो ठाउँमा। अब बाटो पनि आयो।
पहिला आएका महानुभावले मात्रै चिन्नुहुन्छ यहाँको स्थान,
यो पहिलाको स्थानको
अरूले चिन्न गाह्रै पर्छ।
पहिला पुराना पुस्ताहरूले मात्रै चिन्नुहुन्छ, अहिलेको नयाँ पुस्तालाई चाहिँ यो के हो भन्ने कुरो, अलि यो ठाउँको नाउँ के हो भन्ने कुरो अलिक थाहा नहुन सक्छ।
बस
देख्न सक्नुहुन्छ रमणीय हरियो धन नेपाल, हरियो वन नेपालको धन त्यसै भनिएको होइन। डाँडा काँडा पाखा पखेराहरूको यो सङ्गम स्थान हो।
नजिकै दुधिलो फाँक पनि आइरहेको छ।
दुधिलो खाक भन्ने पनि एरिया अलिकति माथि छ
हामी यहाँ पहिला पहिला धेरै बाख्राहरू हुँदाखेरि चराउनको लागि धेरै सुजन, रामेश्वर, म तिनजना भएर बाख्रा चराउन पनि आउँथ्यौँ।
यो एरियामा।
बाख्रा चराउने स्थान पनि राम्रो।
आजभन्दा एक दशक अगाडि हामी यसरी बाख्रा पनि चराउने एरिया हो यो। अब अहिले यो ठाउँमा बाटो गएको कारणले पनि एकदमै राम्रो छ, तर पनि अलिकति सुनसान छ। मानिसको चहल पहल चाहिँ छैन यो एरियामा अहिले आएर
झ्याउकिरी बासिरहेको स्थान छ।
छ।
ल सुन्नुहोस् झ्याउकिरीको आवाज।
झ्याउकिरीको अनुभव पनि आवाज सुन्नुहोस्।
वरिपरि
तपाईँको बाटो चाहिँ यो काम भस्मीको अलिकति यहाँदेखि अलिकति अपोजिट अलिकति अगाडिसम्म मात्रै खनेको रहेछ, त्यसपछि फेरि खन्ने प्रयासमा हुनसक्छ।
हुँदा हुँदै रोकिएको रहेछ।
त्यो सायद बजेटको अभावले पनि हुनसक्छ।
कुनै दिन यो कहाँ पुग्ला रोडको सायद
यो कहाँ पुग्छ, कुन ठाउँमा पुग्छ भन्ने कुरो हामीलाई पनि आधिकारिक छैन।
होइन। हामीले देखेको
पहिले देखेको भएको ठाउँ यो हो।
दृश्य हजुरहरूलाई देखाउन पाइयो।
मलाई मन लाग्यो यो एरियाको, निकै पुरानो ठाउँ हो यो। काम भस्मै भनेर भन्थे क्यार पहिला, अहिले पनि काम भस्मेको वास्तविक नाम के हो त्यो मलाई पनि थाहा भएन। जङ्गल देख्न सक्नुहुन्छ, सल्लेपिर छ वारिपारी, सलललल सर हावा पनि आइरहेछ।
अलि डाँडा बनाएको यो डोजरले खनेर डाँडो बनाएको रहेछ यो अन्तिम बाटोको स्थानसम्म।
यस्तो डाँडो बनाएछ यहाँ डोजरले खनेर, डोजरले माटो थुपारेर रहेछ, त्यस कारणले यो अलिकति डाँडो भएछ। यो चाहिँ पहाडको सल्लेपिर हो। सल्लेपिर हावा लागेको बेलामा सर्र कराउँछ, त्यसमा एकदम मिठो आवाज दिन्छ सल्लेपिरले। यो एरिया यस्तो छ।
माटो लिने क्रममा हामी
हामी चाहिँ यो माटो लिने यो अब त्यो दसैँ नजिकिँदै गर्दाको कारणले हामी माटो लिन आयौँ।
त्यस कारणले यो एरियालाई पनि हामीले कैद गरौँ कि भन्ने मुख्य मनसायका साथ।
यता हाम्रो दृश्य पनि हामी बाटो लिन आएका छौँ भनेर देखाउनु। बच्चाहरूको यता हेर केटा।
दाइलाई यो एरिया कतिको राम्रो लागिरहेछ?
यो एकदम राम्रो रमणीय स्थान लाग्यो भाइ मलाई। पहिला पहिला हामी बाख्रा चराउन यहाँ आउँथ्यौँ, त्यहाँको वातावरण पहिलाको अहिलेको यो डोजरले खनेको बाटोको अवस्था देख्दा बडा रमणीय, एकदम घुम्न लायक।
हजुर हजुर
मलाई चाहिँ साह्रै रमाइलो लाग्यो। म लगायत हामी सबै गाउँले वासीहरू सबैलाई मलाई लाग्छ धेरै राम्रो लाग्छ।
हजुर
यो ठाउँ रमणीय स्थान हो, घुम्न आउनुपर्छ सबैजना भएर
हजुर हजुर। यो स्थानमा हामी जस्तो युवाहरूले यहाँ विकास गर्नुपर्छ भन्ने पनि हुनसक्छ होइन त दाइ?
हुनसक्छ। बस त्यो भाव राखेर हामी सबै अगाडि बढ्यौँ भने एक दिन यहाँ ठुलो विकास योजना पर्छ, विकास अघि बढ्छ, पक्का पनि एक दिन समय आउँछ यहाँ।
हजुर, अवश्य पनि हामीले देख्न सक्छौँ। ल, यति भन्दै हामीले यो एरियाको मुख्यतः यतातिरको दृश्यहरू देखाइदिउँ।
देखाउँदै
देखाउने क्रममा अब हामी सबैतिर
यो झलक
सरर झलकहरू पनि देखाइरहेछौँ भिडियो।
यो धेरै लाग्यो।